ल, अर्को टपिक छ मास एन्ड वेट है। मास भनेको के हो र वेट भनेको के हो, पिण्ड भनेको के हो र तौल भनेको के हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले योभन्दा अगाडि पनि पढिसक्यौँ, क्लास 8मा पढ्यौँ, क्लास 9मा पढ्यौँ, मास भनेको के हो, वेट भनेको के हो। मैले यसलाई चाहिँ यहाँ डिफरेन्सको रूपमा चाहिँ प्रस्तुत गरेको छु विद्यार्थी भाइ बहिनीहरू। हामीलाई थाहा छ मास भनेको के हो। What is mass? Mass is the total quantity of matter content in a body, होइन? Total quantity of matter content in a body is called the mass of the body है। Mass of the body, mass of body भनेको total quantity of matter content in any object. कुनै पनि वस्तुमा कति म्याटर छ त, त्यसको मापनलाई के भन्छ त? That is known as mass. Total quantity of matter content in a body is called mass. अब यो मसित रहेको सानो टुक्रा पेजमा, सानो सानो टुक्रामा कति मास छ, सपोज कति टोटल क्वान्टिटी अफ म्याटर, कति म्याटर छ, सपोज यसमा 1 करोड म्याटर छ र यसमा कति म्याटर छ त? यसमा धेरै होला, 10 करोड होला अथवा धेरै होला, त्योभन्दा बेसी होला, होइन? यसलाई के भनिन्छ त? Total quantity of matter content in any object is known as its mass. Okay, यसलाई भनिन्छ मास भनिन्छ। Then what is weight? The force with which earth attracts a body towards its center is called weight. के हो त? वेट भनेको चाहिँ the force of attraction of the earth towards any object, that is known as weight. Okay, it is measured by using physical balance. यसलाई चाहिँ फिजिकल ब्यालेन्सले मेजर गरिँदो रहेछ। यसलाई केले मेजर गरिन्छ? स्प्रिङ ब्यालेन्स, स्प्रिङ ब्यालेन्सले मेजर गरिँदो रहेछ। यसलाई फिजिकल ब्यालेन्सले, यसलाई स्प्रिङ ब्यालेन्सले। यो चाहिँ कस्तो क्वान्टिटी हो त? स्केलर क्वान्टिटी हो, स्केलर क्वान्टिटी हो विद्यार्थी भाइ पनि हो। स्केलर क्वान्टिटीको बारेमा होइन, अनि भेक्टर क्वान्टिटीको बारेमा हामीले क्लास 8मा, क्लास 9मा पढेका थियौँ। स्केलर क्वान्टिटी भनेको त्यस्तो क्वान्टिटी हो जसको चाहिँ के हुन्छ त? म्याग्निच्युड मात्रै हुन्छ, म्याग्निच्युड मात्रै हुन्छ, त्यसको डिरेक्सन हुँदैन है। अनि अर्को के हो त? भेक्टर क्वान्टिटी हो। वेट के हो त? भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भनेको कस्तो क्वान्टिटी हो त? भेक्टर क्वान्टिटी भनेको चाहिँ के हो त? त्यसको म्याग्निच्युड पनि हुन्छ, डिरेक्सनै पनि हुन्छ है विद्यार्थी भाइ बहिनी हो। हामीले कुनै पनि वस्तुमा रहेको टोटल एमाउन्ट अफ म्याटरको यो चाहिँ स्केलर क्वान्टिटी रहेछ भन्ने कुरा बुझ्यौँ, किनकि यसको कुनै डिरेक्सन हुन्छ त? कुनै पनि डिरेक्सन हुँदैन। तर वेट पृथ्वीको केन्द्रतिर पृथ्वीले तान्ने बललाई नै के भनिँदो रहेछ त? वेट भनिँदो रहेछ। त्यसलाई चाहिँ भेक्टर क्वान्टिटी भनिन्छ। किन? किनकि त्यसलाई कतितिर तानिरहेको हुन्छ त? पृथ्वीले आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ, त्यसको निश्चित दिशा हुन्छ है, त्यही भएर त्यसलाई भेक्टर क्वान्टिटी भनियो। The value remains same at any place of the earth. यो सानो पेपरको टुक्रा जहाँ लगे पनि के हुन्छ त? यसको है total amount of matter content in this body is same, जहाँ पनि समान हुन्छ, यसमा चेन्ज आउँदैन, चेन्ज आउँदैन। तर हामीले योभन्दा अगाडिको क्लासहरूमा पढ्यौँ, के हुन्छ त? Its value varies from place to place होइन। W is equals to mg भनेर पढ्यौँ। मास त सेम हुन्छ, तर जी के हुन्छ त? जीको मान है पोलमा, जीको मान पोलमा कति हुन्छ विद्यार्थी भाइ बहिनी हो? 9.83 हुँदो रहेछ। जीको मान इक्वेटरमा कति हुन्छ? 9.78 हुँदो रहेछ होइन। के भयो त? यो भयो। अनि यो जीको मान भेराइ हुने बित्तिकै, जीको मान भेराइ हुने बित्तिकै W is equals to M into G हुन्छ होइन। योमा पनि के भयो त? W is equals to M into G हुन्छ। त्यसो वेटको मान त यतिकै भेरी हुने भयो होइन, यतिकै फरक हुन्छ। त्यही भएर the value of weight it differs from place to place on the surface of earth. यसको एसआई युनिट के हो त? किलोग्राम हो। यसको एसआई युनिट किलोग्राम हो। यसको एसआई युनिट चाहिँ के हो त विद्यार्थी भाइ बहिनी हो? न्युटनमा मेजर गरिन्छ। यसको एसआई युनिट चाहिँ के हो त? न्युटन हो विद्यार्थी भाइ बहिनी हो। तपाईँले जहाँसम्म लाग्छ यो मास र वेटको डिफरेन्स बुझ्नुभयो होला है। यो मास र वेटको डिफरेन्स सजिलो छ विद्यार्थी भाइ बहिनीहरू, एक दुईचोटि यसो पढ्नुभयो भने तपाईँलाई आउँछ मास र वेटको डिफरेन्स। ल,